ल यो हेर्नुहोस्, यो बाटो यस्तो दामी छ नि। यो बाटो चाहिँ यहाँदेखि सरर गएर यो तलको यो बाटो हेर्नु न, यहाँदेखि सर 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 यो पुरा तलसम्म जाने हो। तल साँट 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 हुँदै यसरी जाँदै यसरी घुमेर उहाँ माथि पारी गएर अनि त्यस पछाडि चाहिँ यसको उतापट्टि चाहिँ लिबाङ, यसको उता लिबाङ यहाँ डाँडा छ। अरू भ्लग चाहिँ कस्तो लागिरह बरु त्यो भन्नुहोस्। यहाँ चाहिँ बवाल आइरह, हामीलाई त यहाँ डुल्न मजा भइरह। लिबाङ पनि आइयो, लिबाङ फर्स्ट टाइम हो यो मेरो चाहिँ। एकदम दामी मजा आइरहेको छ। माथितिर लाली गुराँस पनि फलिरहन्, लाली गुराँस पनि हेर्न जान्छौँ हामी एकछिन। त्यो लाली गुराँसहरू सबै टिपेर अनि तपाईँलाई देखाउँछु कस्तो देखिन्छ। सायद पहिला पहिला 62-63को आन्दोलनमा बेस बनाए जस्तो छ क्या सबै। यो ठाउँ छ यहाँनिर छ, अनि त्यस्तै गरेर यो ठाउँ यहाँनिर छ होइन, अनि यहाँनिर पनि छ एउटा, अनि त्यस पछाडि ऊ यहाँनिर पनि सानो सानो छ एउटा, यतिर एउटा ऊ पारी त्यो कुनामा छ। यस्तै बेस चाहिँ धेरै छन् यहाँ चाहिँ, किनभने यो सबभन्दा अग्लो ठाउँ पनि छ यहाँ। अनि त्यो हिसाबले यहाँदेखि निगरानी गर्न सजिलो हुन्छ, कोही घुसपैठ आयो भने भनेर पनि होला सायद। हामी अब सिधै तपाईँलाई यतै गोप्रोमा पछि भेट्छौँ उता होइन। ल भिङ्री बजार फाइनली हामी आइपुगेका छौँ। यो चाहिँ हाम्रो सूर्य सरको घर, सूर्य सरको बस्ने एरिया यही हो। हजुर सूर्य सर यहाँका डन हुन्। को हुन् सूर्य सर? जनता जान्न चाहन्छन् को हुन् त Surya sir?
Hello everyone guys, welcome back to the new video है। आज चाहिँ हामी लिबाङ जाँदैछौँ। तुलसीपुरदेखि लिबाङसम्मको यात्रा छ आज हाम्रो चाहिँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोस्, कमेन्ट सेक्सनमा लेख्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त। यो यात्रा चाहिँ हाम्रो यता भालुबाङ हुँदै माथितिर प्युठानबाट चाहिँ लिबाङसम्म जाने हुन्छ। सुरुमा चाहिँ हामी सिधै यहाँबाट चाहिँ घोराई रोड हुँदै गइरहेछौँ। घोराई रोडबाट चाहिँ हामी सुरुमा चाहिँ हामी नारायणपुर अनि त्यस पछाडि घोराई, लमही, भालुबाङ हुँदै माथि प्युठान, भिङ्री हुँदै माथि लिबाङ पुग्छौँ हामी चाहिँ। अहिलेको यात्रा चाहिँ भर्खर सुरु हुँदैछ हाम्रो चाहिँ। भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। एकछिनमा भेट्छौँ है त। यो दृश्यको मजा लिनुहोस्। ल हामी चाहिँ अहिले ठ्याक्कै नारायणपुर चाहिँ आइपुग्यौँ। अब यस पछाडि ठ्याक्कै अगाडि चाहिँ अब लगभग 5-10 मिनटमा हामी घोराई पनि पुग्छौँ। जे होस् बाटोको कन्डिसन चाहिँ अहिले एकदम राम्रो छ, किनभने बाटो चाहिँ बनिरहेछ, एकदम राम्रो छ यो बाटो चाहिँ। फिलहाल कहीँ कहीँ चाहिँ निर्माण कार्य सुरु भइरहेको छ।
ल केटा, फाइनल्ली हामी चाहिँ घोराई आइपुग्यौँ है। अब त्यस पछाडिको यात्रा अब हाम्रो सिधै लमाइको हुन्छ। यो चाहिँ हाम्रो घोराई बजार, यहाँनिर चाहिँ शहीद क्षेत्र मार्ग सहित है।
ल यहाँबाट चाहिँ अब हामी सिधै दक्षिणतिर चाहिँ लमैतिर निक्लिन्छौँ। यहाँबाट चाहिँ अलिकति फराकिलो बाटो छ, फोर लेनको बाटो। यहाँदेखि सिधा तलतिर लागेर चाहिँ हामी अब लमैको यात्रा हुन्छ है। यहाँदेखि चाहिँ बाटो चाहिँ एकदम राम्रो छ यो घोराई रोडको। घोराईदेखि लमैको बाटो चाहिँ स्टार्टिङमा यहाँ चाहिँ फोर लेनको बाटो चाहिँ एकदम राम्रो छ। अलिकति तलबाट चाहिँ अब फेरि टु लेनको बाटो हुन्छ, तर बाटो चाहिँ एकदम राम्रो छ, फराकिलो छ। भिडियोमा हेर्न सक्नुहुन्छ। र एकछिनलाई भ्यूको इन्जोय गर्नुहोस् है त। थोरै एकछिन तलबाट चाहिँ हामी अलिकति जङ्गल प्रवेश गर्छौँ, त्यति बेला चाहिँ अलिकति म तपाईँहरूलाई सिन देखाउँछु है त्यहाँको। ल।
यहाँबाट चाहिँ हामीले लगभग लगभग हल्का हल्का लमहीको जङ्गलतिर अलिकति प्रवेश गर्न सुरु गरिसकेका छौँ। यताबाट चाहिँ अब पुरै लमहीको जङ्गल उकालो काटेर एउटा ओह्रालो काटेर चाहिँ पर चाहिँ लगभग एउटा डाँडो काटेर हामी चाहिँ अब लमहीको हाराहारीमा पुग्न चाहिँ लागिसकेका छौँ। किनभने अब हामीले एउटा उकालो काटेर अनि ओह्रालो लाग्छौँ, त्यस पछाडि चाहिँ लमही आउँछ। अनि लमहीमा के कस्तो हुन्छ ल त्यहाँ एकचोटि फेरि हेरौँ है त हामी। ल फाइनली चाहिँ हामी उताको उकालो र ओह्रालो दुइटै झरेर चाहिँ हामी अब लमहीको समतल भूभागमा आइसकेका छौँ। यहाँदेखि चाहिँ लगभग हामी 10 मिनट या 15 मिनट पछाडि चाहिँ ठ्याक्कै लमही पुग्छौँ। यहाँको बाटो चाहिँ एकदम राम्रो छ, टु लेनको बाटो भए पनि बाटो चाहिँ एकदम राम्रो छ। ठ्याक्कै हामी चिसापानी क्रस गऱ्यौँ अहिले चाहिँ। अब यहाँदेखि अगाडि चाहिँ हामी एउटा सानसानो बस्तीहरू आउँदै जान्छ। अब थोरै थोरै सानसानो बस्तीहरू आउँछ। त्यतातिर चाहिँ त्यहाँको सिन चाहिँ एकदम बवाल छ। अगाडि भिडियोमा हेर्नु नै हुन्छ, म देखाइहाल्छु तपाईँलाई चाहिँ। अब थोरै थोरै घरहरू पनि देखिन सुरु भइसकेका छन्। अलिकति अगाडिबाट चाहिँ हामीलाई थोरै सानो उकालो पर्छ, त्यस पछाडि चाहिँ अगाडि जान्छौँ हामी। बाटो चाहिँ एकदम राम्रो छ, तर अलिकति पर चाहिँ यहाँ बाटो बनाइरहेको छ, थोरै बाटो बिग्रिया छ भन्ने पनि हामीले सुन्दै आएको थियौँ। अगाडितिर एकजनाले भन्दै हुनुहुन्थ्यो। हेरौँ अगाडि कस्तो बाटो छ, के कस्तो छ, हामी देखाइरहेको छौँ। ल अन्तिमसम्म हेर्नु होला है त भिडियो। ल फाइनली गाइज हामी चाहिँ लमही प्रवेश गरिसक्यौँ। लमहीको बोर्ड देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब हामी ठ्याक्कै पूर्वतिर लाग्छौँ, पश्चिमतिर चाहिँ हामी उता नेपालगञ्जतिर लाग्ने बाटो भयो, यतादेखि पश्चिमतिर। तर हामी पूर्वतिर लाग्यौँ भने चाहिँ ठ्याक्कै हामी लमही हुँदै भालुबाङतिर पुग्छौँ। र यहाँदेखि चाहिँ हामी पूर्वतिर लाग्छौँ है त। ल यहाँ चाहिँ एउटा सानो पुल आउँछ, यो त एकदम फेमस पुल। अनि यसको उता चाहिँ ठ्याक्कै हाम्रो एउटा भन्नुपर्दा क्रिकेट स्टेडियम पनि छ। यहाँ चाहिँ दाङकै सबैभन्दा ठुलो क्रिकेट स्टेडियम, जसलाई चाहिँ जस नेसनल रूपमै गन्ने गर्छन्। यहाँबाट चाहिँ यहाँ क्रिकेट स्टेडियम एकदम राम्रो छ। त्यतातिर बजार पनि एकदम ठुलो छ। अगाडि हाइवेदेखि तलतिर हाम्रो पुरै ठुलो बजार छ यहाँ चाहिँ। थोरै अगाडिदेखि यहाँ चाहिँ अलिकति यसो फराकिलो बाटो मात्रै छ, तर योभन्दा अगाडितिर चाहिँ जब ट्राफिक चेकिङ सुरु हुन्छ त्योभन्दा अगाडितिर चाहिँ हाम्रो पुरै बजार क्षेत्र चाहिँ आउँछ। ल अगाडि हेर्नुहोस् है त बजार क्षेत्र। हामी एकछिन थोरै चिया खानालाई चाहिँ एकछिन रोक्छौँ साइडमा, अनि त्यसमा चाहिँ अगाडि बढ्छौँ, किनभने बाइक ननस्टप यतातिर आइसकेको छ। ल चेकपोस्ट चाहिँ यही हो। यहाँदेखि चाहिँ अब ल बजार एरिया सुरु भयो है त। अब यहाँदेखि बजार एरिया हामी एकछिन अगाडि रोकेर चाहिँ चिया खान्छौँ, त्यस पछाडि चाहिँ हामी निरन्तर यात्रामा जान्छौँ है त। ल यहाँ लमही प्रवेश गर्न साथ चाहिँ हामीलाई ल स्टेडियम देख्यो। यो अगाडिको चाहिँ हाम्रो पुरो यो ग्राउन्ड चाहिँ स्टेडियम हो। यसको उता चाहिँ बस पार्क छ। यो एरिया चाहिँ यतातिरको एरिया चाहिँ पुरै स्टेडियम हो है त। यहाँभन्दा उता साइडतिर त्यो ठुलो भवन देखिन्छ, त्यतातिर चाहिँ हाम्रो बस पार्क भयो। भनेपछि यहाँदेखि लगतै हामी सिधै गयौँ भने चाहिँ अब भागलुङ हाइवेमै जान्छौँ हामी। हाइवेदेखि तलतिर चाहिँ सबै लमही बजार पुरै तलतिर बजार छ, तर माथितिर चाहिँ खासै केही छैन। सिधा हाइवेदेखि तलतिर चाहिँ बजार। हामी चाहिँ अब एकछिन यहीँनिर रोक्छौँ, अनि त्यस पछाडि चाहिँ हामी निरन्तर अगाडि भालुबाङतिर बढ्छौँ। भालुबाङदेखि हुँदै हामी भालुबाङदेखि प्युठानतिरको यात्राबाट चाहिँ हामी लिबाङतिर छिर्छौँ। अहिले एकछिनलाई चाहिँ हामी यहाँ रोक्छौँ है त।
हेलो हेलो हेलो, कपाल त अचम्म। र यो चाहिँ बजार है त। हामी चाहिँ अहिले बजारनिर आइपुगेका छौँ, लमही बजार। त्यस पछाडि अब हामी यहाँदेखि चाहिँ अब भालुबाङको यात्रा हुन्छ हाम्रो चाहिँ। हामी चाहिँ अब भालुबाङको यात्रा गर्छौँ।
ल बिहान बिहान चिया सिया खाएर हामी चाहिँ यहाँबाट निक्लिसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी सिधै भालुबाङतिर पुग्छौँ। यहाँदेखि चाहिँ हामी अब नन स्टप जानुपर्ने हुन्छ, किनभने अलिकति ढिलो पनि भइसकेको छ। अलिकति चिया सिया खाएर अलिकति ढिलो भयो।
अब ठिक छ, अब चाहिँ यहाँदेखि निरन्तर यात्रा चाहिँ हाम्रो भालुबाङको हुन्छ। यो भालुबाङ जानुभन्दा अगाडि चाहिँ यो लमैको बाटोको भ्यू चाहिँ एकचोटि मजा लाग्नुहोस् है त। ल
ल हामी चाहिँ अहिले कर्नाटक खोलामा पुग्यौँ है केटा हो, कर्नाटक खोलामा। त्यस पछाडि चाहिँ हामी अब यहाँदेखि निरन्तर यात्रामा छौँ, हामी अगाडि बढिरहेका छौँ। ल बाटो पनि एकदम राम्रो छ यहाँ चाहिँ। यहाँबाट चाहिँ अलिकति गति लाग्नुपर्छ किनभने हामीलाई अलिक ढिलो भइसकेको छ। हामी हिँडेको चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा पुग्न लाग्यो अब। ल हामी चाहिँ अब भालुबाङ बजारमा पुगिसक्यौँ है। अब भालुबाङ बजारदेखि हामी यहाँदेखि माथितिरको बाटो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ एक ठाउँ कतै सोध्छौँ पहिला कहाँ के छ भनेर, किनभने यहाँदेखि हामीलाई अब यता यो बाटो गयो भने चाहिँ, यो बाटो गयो भने हामी बुटोल पुग्छौँ, यताबाट गयो भने चाहिँ ओ प्युठान लेखा रहेछ त, प्युठान पुग्छौँ। भने चाहिँ हामी कहाँ जानु पर्यो यता? ल हामी चाहिँ यतातिर लागेर अब प्युठानतिर लाग्छौँ। प्युठानमा चाहिँ हामी अब सिधा यात्रा चकचकेसम्मको हुन्छ। एकचोटि सोध्ने हो कि हो हो थाहा छ? ल यहाँदेखि चाहिँ अब हाम्रो यात्रा भयो। यो चाहिँ भालुबाङ बजार है, उता भालुबाङ पुल छ, त्यो चाहिँ अब हामी त्यता चाहिँ जान्नु, त्यताबाट चाहिँ हामी बुटोल हुँदै उता काठमाडौँतिर जाने बाटो हो त्यो चाहिँ, तर हामी अहिले त्यता जान्नौँ। हामी चाहिँ अब सिधै यहाँदेखि बजारदेखि उत्तरतिर लागेर माथितिर प्युठानको बाटो यो चाहिँ, प्युठानतिर हामी अब प्रवेश गर्छौँ। प्युठानदेखि माथि चाहिँ हामी रोल्पा लिबाङ पुग्छौँ। ल केटा हो, यहाँदेखि चाहिँ गना खोलादेखि हाम्रो राप्ती अञ्चल सार्वजनिक ल एउटा गाडी एक लेनको पुल छ। यहाँदेखि चाहिँ अब ल हाम्रो प्युठान सुरु हुन्छ है, स्वर्गद्वारी सुरु हुन्छ। हेर्नु त यहाँ त ठाउँ पनि धौधौ पुग्छ यार, एउटा गाडी कटाउँदाखेरि पनि टेन्सनको जस्तो। ल धौधौ ठाउँ पुग्छ। ल यो खोलादेखि चाहिँ हामी यहाँदेखि ल अब स्वर्गद्वारी प्रवेश गर्दैछौँ। यहाँदेखि चाहिँ लगभग प्युठान सुरु भयो भने हुन्छ। अब यहाँदेखिको बाटो एक लेनको बाटो हजुर, यहाँ यो जति सानो बाटो मैले कहीँ कतै अहिलेसम्म गएदेखि देखाएको थिइनँ। ददेरी पनि पुग्यौँ हामी। ल यहाँदेखि चाहिँ अब हामी अगाडि बढ्छौँ। हामीले चाहिँ भर्खर दरबान क्रस गरेर अगाडि बढ्दैछौँ। भर्खर उकालो सुरु हुँदैछ। यो चाहिँ ठ्याक्कै माथि एउटा भन्ज्याङ आउँछ। अब यहाँदेखि अलि लगभग 6 जस्तो छ, 20 किलोमिटर जति अगाडि। त्यो भन्ज्याङ क्रस गरेर चाहिँ हामी ठ्याक्कै ओह्रालो लाग्नुपर्ने हुन्छ। ओह्रालो पुरै फेदमा पुगिसकेपछि चाहिँ हामी भिङ्ग्री पुग्छौँ। भिङ्ग्री चाहिँ ठ्याक्कै भिङ्ग्री किन नाम आइरहेको भने चाहिँ भिङ्ग्रीदेखि माथितिर दुईवटा बाटो फाट्छ, एउटा चाहिँ रोल्पा जाने बाटो, एउटा चाहिँ स्वर्गद्वारी जाने बाटो, दुईवटा बाटो फाट्छ। हामी चाहिँ अहिले रोल्पा जाने हो, स्वर्गद्वारी हामी जान्नौँ।
त्यही कारणले गर्दाखेरि ल यहाँ चाहिँ अब ठ्याक्कै हाम्रो अब उकालो चाहिँ सुरु हुँदैछ। भर्खर हामीले एउटा पुल क्रस गऱ्यौँ, दरबाङ बजारलाई क्रस गरेर दरबाङको मैले भिडियो देखाएन। अब यहाँदेखि चाहिँ हामी अगाडि बढ्छौँ। अगाडि एउटा गाडी पनि छ ठ्याक्कै, यो गाडीलाई चाहिँ जित्नुपर्ने हुन्छ हामीले। यो गाडीलाई बाटो चाहिँ सानो छ, फेरि यहाँ टेन्सन त्यो छ, बाटो सानो छ, ओभरटेक गर्दाखेरि पनि ठ्याक्कै पुग्दैन, टर्निङ नपुग्ने हुनाले। अब एउटा ओभरटेक गर्दा गर्दै ऊको पुरै ठाउँ खान्छ, म चाहिँ जित्नुपर्ने हुन्छ। यसलाई चाहिँ जितिसकेका छौँ। अब यहाँदेखि चाहिँ अब घुम्तीहरू र घुम्तीहरू पनि धेरै धेरै छन्, गाडीहरू यसरी घुम्तीमा आइराखेका हुन्छन्, हामीले चाहिँ ध्यान दिनुपर्छ। ल फाइनली केटा हो, हामी चाहिँ यो के बदाङ हो कि कुन ठाउँ हो यो आइसकेका छौँ। अब यहाँ चाहिँ अब यहाँबाट ठ्याक्कै अगाडि चाहिँ यो घुम्ती पछाडि चाहिँ हामीलाई कुन गाउँ चाहिँ कुन सहर हो कि गाउँ हो थाहा छैन, तर एउटा भेटिन्छ हाम्रो भन्ज्याङ भन्ने ठाउँ चाहिँ यही हो। नाम चाहिँ ठ्याक्कै थाहा भएन, अहिले उहीँ गएर हेरौँला। यहाँ पछाडि चाहिँ हामी ऊ त्यहाँ पारी भिरमा चाहिँ ठ्याक्कै हामी पुग्छौँ। तर फिलहाल चाहिँ अहिले हामी चाहिँ अलिकति गाडीको बिचबिचमा परिरहेछौँ। यो चाहिँ तर भ्यू चाहिँ बवाल छ यहाँदेखि। भर्खर एउटा गाडी तल पल्टिया देखाएको थियौँ, त्यही भएर रेकर्ड सुरु गरेको थिएँ, तर त्यहाँनिर रोक्न मन लागेन, घुम्ती थियो, अलिकति अप्ठ्यारो लाग्यो। अब हामी त्यो बजारमा पनि पुगिसक्यौँ। अब यो बजारदेखि चाहिँ हामी टोटल्ली ओह्रालो लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकछिनलाई हामी थोरै लगभग 5-10 मिनट चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, किनभने चाहिँ अलिकति उकालोमा बाइक थाक्या हुन्छ, यहाँनिर अलिकति रोक्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ हामी यो कुन चाहिँ बजार हो ठ्याक्कै थाहा भएन, रजबारे भन्छ यो बजारलाई चाहिँ, रजबारे बजार भन्ने यो पुगेका छौँ हामी। यो बजार चाहिँ लगभग अलिकति सानै छ तर ठिक छ। बडाडाँ भन्छ यो ठाउँलाई, रजगारे होइन बडाडाँ चाहिँ हामी पुगिसक्यौँ। अब यहाँदेखि चाहिँ टोटल ओह्रालो छ। यहाँदेखि सिन पनि बवाल बवाल देखिन्छ। ल हेर्नुहोस् तलतिर गाउँ हेर्नुहोस्, त्यो तल भिर हेर्नुहोस्, यस्तो बवाल बवाल देखिन्छ। तर घुम्तीहरू चाहिँ धेरै छ। यहाँ गाडीमा आउनेले चाहिँ वाकी वाकी हत्या पार्छ, जस्तै यस्तो गाडीहरूमा आउन लाग्यो भने चाहिँ वाकी वाकी दिमाग खराब हुन्छ। अब हामी आयौँ खहरे खोलामा। हामीलाई मोतीपुर आउन चाहिँ 2 किलोमिटर छ अझै। यहाँनिर चाहिँ एउटा इन्सिडेन्ट भएको थियो क्या, यहाँ चाहिँ योभन्दा अगाडिको घुम्तीमा। त्यहाँ चाहिँ के भएको थियो भनेपछि पहिला, योभन्दा धेरै वर्ष पहिला हो, लगभग 8, 10, 12 वर्ष पहिला नै एउटा के भन्छ दुलै बोकेर जन्तीको गाडी आएको। दुलै बोकेर चाहिँ आउँदाखेरि चाहिँ उताबाट आउँदाखेरि यहाँ पर अलिकति एउटा मन्दिर छ, त्यहाँबाट चाहिँ गाडी तल खसेको थियो क्या। त्यहाँमा दुलै मात्रै बाँचेको थियो भन्ने चाहिँ हामीले सुन्दै आउँछौँ, तर ठ्याक्कै के भएको थियो त मलाई थाहा भएन, सुनेको कुरा हो। यहाँ चाहिँ यो गाडीलाई टपाउँ पहिला। अनि त्यो ठाउँदेखि चाहिँ दुलै मात्रै खस्या, दुलै भन्छ, दुलैको गाडी चाहिँ खस्या, जहाँमा चाहिँ दुलै मात्रै बाँचे। यो पर चाहिँ मन्दिर देखिन्छ, त्यो ठाउँनिर चाहिँ त्यो भन्ने कुरा छ, के हो ठ्याक्कै थाहा भएन। ल यो मन्दिर छ जुन विश्वकर्मा मन्दिर भनेर, यहाँबाट चाहिँ सिधै पारीबाट आउँदाखेरि सिधै यहाँदेखि तल चाहिँ गाडी खसेको भन्ने सुनिन्छ न्युजमा चाहिँ, पहिला जमानामा आउँथ्यो, त्यति धेरै त भएन, तर तल हेर्दाखेरि सिधै भिड छ यहाँ चाहिँ हैन, यहाँ चाहिँ भिड छ, यस्तो यस्तो अप्ठ्यारो भिड छ। यो चाहिँ सिधै तल खोला छ, कुन खोला हो ठ्याक्कै मैले बिर्सेँ, यो ठ्याक्कै नाम चाहिँ याद छैन। दुईवटा खोला छ, यो पछि चाहिँ माथि दुईवटा खोला मिसेर चाहिँ यो एउटा बन्ने हो, दुईवटा नदी भनौँ या खोला भनौँ, दुईवटा मिसेर यो एउटा हुने हो। भिङ्ग्रीमा चाहिँ भिङ्ग्रीदेखि हल्का तल गएर एउटा मिसिन्छ एउटा खोला चाहिँ अर्को, त्योबाट दुईवटा हुने हो यो चाहिँ। ल हामी चाहिँ यो जसपुर भन्ने ठाउँमा आइपुग्यौँ। लगभग भालुबाङदेखि यहाँ आउन चाहिँ 83 किलोमिटर रहेछ। हामीले 83 किलोमिटर चाहिँ कभर गरिसक्यौँ। अब हामीलाई लिबाङ जान लगभग 63 किलोमिटर अरू छ। यहाँदेखि 63 किलोमिटर अगाडि बढ्छौँ हामी चाहिँ। यो पारीतिरको नाम चाहिँ चकचके, उहाँ पनि पिच रोड छ हाम्रो। यो यता पारीतिरको यो साइडतिर पनि पुरै पिच रोड छ। हामी त्यहाँदेखि चाहिँ कहाँ जान्छ यो डोल्पा मुस्ताङ कता भन्छन् त्यो त्यतातिर जान्छ अरे त्यो बाटो चाहिँ। ठ्याक्कै थाहा छैन, कसैलाई अगाडि भेट्यौँ भने कसैलाई सोध्छौँ के भन्छन्, उतादेखि चाहिँ कुन बाटो जान्छ अरे। त्यहाँ पनि हाइवे छ अगाडि, राम्रो बाटो छ त्यो पनि। हामी यही प्युठानकै बाटो लगतै यहाँदेखि चाहिँ उहाँ स्वर्गद्वारी जान चाहिँ 32 किलोमिटर मात्रै रहेछ। अब यहाँदेखि स्वर्गद्वारी थोरै छ, तर हामीलाई जानु चाहिँ उता छ, के भन्छ लिबाङ पुग्नु छ। लिबाङ चाहिँ 63 किलोमिटर। हामीले अलिकति रफ्तार गर्नु पऱ्यो भने चाहिँ, किनभने आज शुक्रबार हो, अफिस छिटो बन्द हुन्छ, हाम्रो अफिसको काम हो अलिकति, त्यही भएर जे होस् यसलाई चाहिँ टाइममै पुगेर सकाएर अनि साँझ जति बेलासम्म आए पनि हामी आउँछौँ त्यति बेला चाहिँ। होइन ल भिङ्ग्री बजार फाइनली हामी आइपुगेका छौँ। यो चाहिँ हाम्रो सूर्य सरको घर, सूर्य सरको बस्ने एरिया यही हो। हजुर सूर्य सर यहाँका डन हुन्। को हुन् सूर्य सर? जनता जान्न चाहन्छन् को हुन् त सूर्य सर? सूर्य सर भन्ने सूर्य बन्जाडे युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। सूर्य बन्जाडे युट्युब च्यानलमा हाम्रो एकजना प्यारा सर हुनुहुन्छ, त्यहाँको चाहिँ घर यहीँ पर्छ। ल भिङ्ग्री यहाँबाट चाहिँ सुरु भयो। अब यहाँदेखि चाहिँ स्वर्गद्वारी जाने बाटो चाहिँ हाम्रो यसरी पर्छ। स्वर्गद्वारी जाने बाटो चाहिँ यो यहाँदेखि सट्ट कटेर हामी ऊ माथि टपमा पुग्यौँ भने चाहिँ हामी स्वर्गद्वारी पुग्छौँ। ल यहाँदेखि चाहिँ माथितिर स्वर्गद्वारी जाने बाटो चाहिँ यो हो है गाइस। ल नेपालको स्वर्गद्वारी जाने बाटो यो चाहिँ बन्दैछ अहिले भर्खर, अब चुनाव लागेको, जताकतै विकास भइरहेको रहेछ। यहाँ प्युठानमा पनि विकास भइरहेको रहेछ है। ल त्यस पछाडि चाहिँ अब हामी सिधै अगाडितिर लाग्छौँ, सिधै अगाडि लाग्छौँ। अगाडि चाहिँ हाम्रो यो भिङ्ग्री बजार चाहिँ अलिकति ठुलो छ। बन्या पुल चाहिँ यति हो यो। ल हेर्नु, 8 वर्षमा बन्या पुल चाहिँ यति हो। यो चुनावमा चाहिँ अलिकति काम सुरु भएर रहेछ। अब यो काम कति हो, सकिने हो होइन थाहा छैन। हेर्नुहोस् सरिया पनि खै लागेर कस्तो, यो सरिया पनि लगभग 8-10 वर्ष अगाडिका सरिया हुन्। यहाँ समस्या छ। यो चिजलाई चाहिँ प्युठान नगरपालिकाले केही चिज हेर्न पर्यो, मेयरहरू को छन् के छन् सब हेर्न पर्यो, बुझ्न पर्यो। अब यतादेखि माथितिर चाहिँ लगभग म अलिकति 5 किलोमिटर 10 किलोमिटर अगाडिसम्म चाहिँ म गएको छु। त्योदेखि उता चाहिँ मलाई थाहा छैन खासै बाटो कहाँ छ के छ। मेरो पछाडि एउटा बसेको छ, यसले चाहिँ भन्छ। ल केटा हो, हामी चाहिँ यता तलतिर गएको भएपछि थबाङ थियो, यता माथितिर चाहिँ लिबाङ प्रवेश गरिसकेका छौँ। अब अलिकति त्यहाँतिर थाहा भएन, रोक्न पनि मिलेन। यहाँ तल देख्दै दुईवटा बाटो फाट्ने रहेछ, यता माथितिर चाहिँ लिबाङ, सिधै गयो भने चाहिँ थबाङ, यो तलतिर एरिया छ। अब यहाँबाट चाहिँ हामी लिबाङको बाटो पुग्दैछौँ। यहाँ लिबाङ लगभग अब हाम्रो त्यही 25 किलोमिटर जति।
ल फाइनली हामी चाहिँ लिबाङ पुगेर पनि हाम्रो काम सकेर पनि हामीले खाना खान सुरु गरिसकेका छौँ है त। ल
यो चाहिँ हामी लिबाङको बजारमा पुगिसकेका छौँ। ल यो चाहिँ लिबाङको बजार। यहाँ चाहिँ ठाडै वाल रहेछ। यता तल चाहिँ एउटा ग्राउन्ड छ जो चाहिँ एकदम राम्रो देखिन्छ त्यो ग्राउन्ड चाहिँ। यहाँदेखि अब त्यही ग्राउन्डसम्म पुग्छौँ हामी, कस्तो रहेछ त्यो ग्राउन्ड हेर्छौँ एकचोटि। अनि त्यस पछाडि चाहिँ अब हाम्रो यहाँ लगभग काम पनि सबै भइसकेको छ। म अघि चाहिँ गोप्रोमा चार्ज सकेर चार्ज लाउँदै थियौँ, सबै काम भइसकेको छ। यहाँ तल एकचोटि ग्राउन्ड हेर्छौँ हामी, ग्राउन्ड चाहिँ बवाल छ। लिबाङ भनेर यहाँ देखियो ठ्याक्कै। यहाँदेखि चाहिँ हाम्रो सबै सकियो। यतातिर चाहिँ अन्त्य जाने कताको बाटो छ अरे। यता हामी चाहिँ यताबाट बजार छिर्छौँ, यहाँबाट चाहिँ यता चाहिँ बजार रहेछ। एकचोटि म त्यहाँबाट बजारको भ्यू देखाइदिन्छु, माथि पुरै लिबाङको भ्यू देखाइदिन्छु म तपाईँलाई। यहाँबाट चाहिँ लिबाङको पुरै भ्यू देखिन्छ यहाँबाट चाहिँ। त्यस्तै गरेर हामी यहीँबाट बजार छिर्छौँ। अब यताबाट माथितिर पनि बजार छ सानो, यतातिर पुरै अलि ठुलो बजार छ। यो बजारबाट छिरेर हामी अब फेरि माथि जान्छौँ, माथिबाट चाहिँ अब हामी घर निक्लिन्छौँ। ल यो हेर्नुहोस्, यो बाटो यस्तो दामी छ नि। यो बाटो चाहिँ यहाँदेखि सरर गएर यो तलको यो बाटो हेर्नु न, यहाँदेखि सर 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 यो पुरा तलसम्म जाने हो। अनि यहाँदेखि त अलिकति देखिया छैन यहाँबाट। ल हेर्नुहोस्, यो बाटो तल साट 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 हुँदै यसरी जाँदै यसरी घुमेर उहाँ माथि पारी गएर अनि त्यस पछाडि चाहिँ यसको उतापट्टि चाहिँ लिबाङ, यसको उता लिबाङ यहाँ डाँडा छ। हाम्रो के भन्छ भ्यू टावर पनि छ एउटा, यतातिर चाहिँ एउटा भ्यू टावर छ, त्यसलाई चाहिँ हामी हेर्छौँ अहिले जाँदाखेरि देखिन्छ। अनि अरू भ्लग चाहिँ कस्तो लागिरह पऱ्यो त्यो भन्नुहोस्। यहाँ चाहिँ बवाल आइरह, हामीलाई त यहाँ डुल्न मजा भइरह। लिबाङ पनि आइयो, लिबाङ फर्स्ट टाइम हो यो मेरो चाहिँ। एकदम दामी मजा आइरहेको छ। माथितिर लाली गुराँस पनि फलिरहन्, लाली गुराँस पनि हेर्न जान्छौँ हामी एकछिन। त्यो लाली गुराँसहरू सबै टिपेर हामी तपाईँलाई देखाउँछौँ कस्तो देखिन्छ। ल यही हो, अब सिधै गोप्रोमा भेटौँ है त। ल घुम्तीहरू चाहिँ बवाल बवाल छन् यहाँ चाहिँ एकदम। घुम्तीहरू चाहिँ एकदम बवाल बवाल छन्, ठाउँ पनि एकदम बवाल छ, सबै सल्लाहको रुख मात्रै देखिन्छ यहाँबाट चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम हरियाली छ। यो चैतको महिना एकदम बवाल, गाडीहरू पनि टर्निङमा स्वाट स्वाट घुमेर आउँछन्, छेउमा सातो खाइदिन्छन् एकछिन। यहाँनिरदेखि चाहिँ हामी अब भ्यू टावर हेर्न जान्छौँ एकछिन, अनि त्यस पछाडि चाहिँ घर निक्लिन्छौँ। यो चाहिँ यस्तो दामी भ्यू। ल भ्यू टावर चाहिँ त्यही पारीको हो, त्यो चाहिँ यस्तो छ। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ देखिनलाई चाहिँ, तर यति दामी भ्यू देखिने ठाउँमा त्यो टावरले के गर्ने होला, यो त जनता जान्न चाहने कार्यक्रम हो हजुर। ल हेर्नुहोस्, टिकट अनिवार्य, टिकटका क्यास ल्याएको जस्तो गोजीमा क्यास छ। अब क्यास मसँग पनि छैन नि क्या, झर त सोधौँ। टिकटको कति रुपियाँ हो?
कि बन्द भइसक्यो? टिकट काट्नुहुन्छ? कता पारी भन्नाले? यतै हो। ए ल, यो भ्यू चाहिँ हाम्रो रोल्पाको भ्यू टावरबाट यस्तो चाहिँ देखिँदैछ है। सिन चाहिँ पुरै देखिन्छ। उता पारी एउटा गाउँ छ, यस्तो राम्रो गाउँ छ यो चाहिँ। अनि यहाँ चाहिँ तल टिकट काट्ने काउन्टर हो र टिकट काट्नलाई मसँग त अनलाइनभन्दा अरू छैन। अब यहाँ अनलाइन चल्छ कि नै त्यो थाहा छैन। सिन चाहिँ टोटल ओभरअल यस्तो रहेछ। चाहिँ हो यो जुन यो पिक देख्दै हुन्छ नि यहाँनिर, यो पिक, यो चाहिँ आएर न के हो, डाँडामा सायद पहिला पहिला 62-63को आन्दोलनमा बेस बनाए जस्तो छ क्या सबै। यो ठाउँ छ यहाँनिर छ, अनि त्यस्तै गरेर यो ठाउँ यहाँनिर छ होइन, अनि यहाँनिर पनि छ एउटा, अनि त्यस पछाडि ऊ यहाँनिर पनि सानो सानो छ एउटा, यतिर एउटा ऊ पारी त्यो कुनामा छ। यस्तै बेस चाहिँ धेरै छन् यहाँ चाहिँ, किनभने यो सबभन्दा अग्लो ठाउँ पनि छ यहाँ। अनि त्यो हिसाबले यहाँदेखि निगरानी गर्न सजिलो हुन्छ कोही घुसपैठ आयो भने भनेर पनि होला सायद। अनि यो चाहिँ पुरै त्यहीको लागि होला, त्यहीको स्मृतिमा चाहिँ जनयुद्ध स्मृति भनेर चाहिँ बनाएको छ। त्यो सायद फोटो सहित एउटा यहाँ बनाएको छ, यस्तो दामी देखिन्छ यो चाहिँ। ल ओभरअल लुक चाहिँ यही हो। सिधै हावा पनि धेरै चले। हामी अब सिधै तपाईँलाई यतै गोप्रोमा पछि भेट्छौँ, उता बाइकमा राइड गर्दाखेरि भेट्छौँ। अहिले चाहिँ ओभरअल भ्यू चाहिँ यही छ। कस्तो लाग्छ तपाईँलाई भन्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गर्दै बस्नुहोला। यहाँ चाहिँ यहाँदेखि तल चाहिँ थबाङ जाने बाटो र प्युठान जाने बाटो छुट्टिने ठाउँ आउँछ। यहाँबाट चाहिँ यो बाटो चाहिँ एकदम बवाल लाग्यो मलाई। अघि आउँदाखेरि पनि यो बाटो बवाल थियो। यस्तो मिठो मिठो टर्निङहरू छ, प्लस त्यहाँ परबाट गाडी आयो भने मात्रै टेन्सन हो, नत्र भने दामी बाटो छ यहाँ छन चाहिँ। फाइनल्ली बाटोमा चाहिँ एउटा गाडी फसेछ। यहाँबाट चाहिँ एउटा गाडी फसेर पाता चाहिँ यहाँ छ।